आज अगस्त 2 अर्थात् वर्तमान नेपाली महान क्रिकेटर सन्दीप लामिछानेको जन्मदिन। उनी 2057 साल साउन 18 गतेको दिन स्याङ्जा जिल्लामा जन्मिएका थिए। उनी आजबाट 24 वर्ष पुरा भए। सानै उमेरमा उनले नाम दाम, सुख दुःख, सफलता असफलता सबै भोगिसके। आजको क्रिकेट समाचार सन्दीप लामिछानेमाथि केन्द्रित रहेको छ। दायाँ हातले ब्याट घुमाउने, लेग ब्रेक, गुगली बल फ्याँक्न माहिर सन्दीप भनेपछि विश्वका मै हुँ भन्ने ब्याट्सम्यान पनि थर्कमान हुन्छन्। 14 वर्षकै उमेरमा नेपालका तत्कालीन कोच पुबुदु दशनायकले चितवनबाट काठमाडौँ ल्याएपछि उनको जीवन एकाएक फेरिएको थियो। उनले सन् 2018 अगस्त 1 तारिकमा नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दै वान डे क्रिकेटमा राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए। सुरुकै खेलमा उनले 10 ओभर बल फ्याँकेर 1 विकेट समेत लिएका थिए। त्यसपछि उनको अहिलेसम्म ओडिआईमा बेस्ट बलिङ PNG विरुद्ध छ। उनले 2021 को सेप्टेम्बरमा ओमानमा PNG विरुद्ध भएको खेलमा 5.1 ओभर बल फ्याँक्दै 11 रन खर्चिएर 6 विकेट लिएका छन्। सो नतिजा उनले ओडिआईमा बनाएको दोस्रो ठूलो कीर्तिमान समेत हो। यसरी एउटै खेलमा थोरै रन खर्चेर 6 विकेट लिनेको पहिलो स्थानमा भारतका स्टन्ट विनी रहेका छन्। उनले बङ्गलादेश विरुद्ध 2014मा सो कीर्तिमान बनाएका हुन्। सन्दीपले अमेरिका विरुद्ध पनि 6 विकेट लिएका छन्। सन् 2020मा किर्तिपुरमा भएको खेलमा 6 ओभर बल फ्याँकेर 16 रन खर्चिएर सन्दीपले 6 विकेट लिएका हुन्। त्यस्तै किर्तिपुरमा पुनः PNGसँग भएको खेलमा 10 ओभर फ्याँकेर 25 रन खर्चिँदै 5 विकेट लिएको विगत छ। यसरी सन्दीपले ओडिआईमा सबैभन्दा थोरै खेलमा 100 विकेट लिने कीर्तिमान समेत बनाएका छन्। सन्दीपले गत अप्रिल 2023मा ओमान विरुद्ध 3 विकेट लिएपछि 42 खेलमै 100 विकेट लिने कीर्तिमान समेत बनाएका हुन्। उनीभन्दा पछि 44 खेलमा 100 विकेट लिने अफगानिस्तानका राशिद खान, 49 खेलमा 100 विकेट लिने ओमानका बिलाल खान, 51 खेलमा 100 विकेट लिने पाकिस्तानका सैनशाह अफ्रिदी रहेका छन्। पछिल्लो खेल एसिया कपमा भारतसँग खेल्दा सन्दीपले देशका लागि 50 खेल खेल्दै कुल 112 विकेट हात पारेका छन् भने 376 रन पनि जोडेका छन्। यता T20मा पनि सन्दीपले विभिन्न कीर्तिमान बनाएका छन्। उनले पहिलो T20 West Indies विरुद्ध ICC को तर्फबाट खेलेका थिए। उनले T20Iमा तेस्रो खेलबाट विकेट लिन सुरु गरेका थिए। तेस्रो खेलमा UAE विरुद्ध विकेट लिन सुरु गरेका सन्दीपले हालसम्म 54 खेल खेलिसकेका छन्, जसमा उनले अन्तिम खेल बङ्गलादेश विरुद्ध विश्वकपमा खेल्दै 100 विकेटको कोसेढुङ्गा पनि पुरा गरिसकेका छन्। उनी अफगानिस्तानका राशिद खानभन्दा एक खेलले मात्रै रेकर्ड बनाउन चुकेका हुन्। राशिदले T20Iमा 53 खेलमा 100 विकेट लिएको कीर्तिमान छ। यस क्रममा सन्दीपले T20Iमा देशका लागि 64 रन पनि जोडेका छन्। सन्दीप सबैभन्दा कान्छो उमेरमा ओडिआई कप्तान बन्ने 8औं नम्बरका कीर्तिमानी खेलाडी समेत हुन्। यसरी सन्दीपले अन्डर 19, नेपाल 11 तथा देशको सिनियर टोलीबाट खेलिसकेका छन् भने देश तथा विदेशका गरी 22वटा क्लबबाट प्रतियोगिता पनि खेलिसकेका छन्। उनको सबैभन्दा ठूलो व्यावसायिक क्लब IPL को दिल्ली क्यापिटल हो। उनले अस्ट्रेलियाको Big Bash League, the 100 Global T20, Pakistan Premier लिगदेखि विभिन्न क्यारेबियन लिग समेत खेलेको अनुभव छ। नेपालमा APF, Biratnagar Titans, Lalitpur प्याट्रियोटसँग पनि खेलेको अनुभव छ। सन्दीपले क्लब करियरमा आज जन्ममितिको दिनसम्म कुल 144 म्याच खेल्दै 208 विकेट बटुलिसकेका छन्। हाल उनी क्यानाडाको भ्यान्कुभर नाइट्समा आबद्ध छन्। आशातीत प्रदर्शन हुन नसके पनि प्रत्येक खेलमा छाप छोड्न भने भुलेका छैनन्। सानै उमेरमा उनले राम्रो नाम कमाए, दाम कमाए, नसोचेको कानुनी फन्दामा परे, जेलमा बस्नु पर्यो, कमाएको सबै पैसा क्षणमै गुम्यो, इज्जतमा दाग लाग्यो, तर पनि सन्दीपले हिम्मत भने हारेनन्। अब उनको काँधमा देशका लागि धेरै ठुलो जिम्मेवारी समेत रहेको छ। नयाँ जन्मदिनमा देशलाई ओडिआई विश्वकपमा पहिलो पटक र T20 विश्वकपमा पुनः एकपटक देशलाई पुर्याउन सकुन्। क्लब करियर अझै फराकिलो रहोस्। लाखौँ फ्यानहरूको तर्फबाट क्रिकेट समाचार मार्फत सन्दीपलाई जन्मदिनको हार्दिक शुभकामना।